युद्धविराम सम्झौतापछि केही समय शान्त बनेको मध्यपूर्वको अवस्था फेरि तनावपूर्ण बनेको छ। पछिल्लो 24 घण्टामा अमेरिका र इरान बीचको द्वन्द्व नयाँ उचाइमा पुगेको छ। दुवै मुलुकले एक अर्का विरुद्ध सैन्य कारबाही तीव्र पारिरहेका छन् भने यसको प्रत्यक्ष असर खाडी राष्ट्रहरूमा परेको छ। अमेरिकाले इरानको केसम टापुस्थित सैन्य नियन्त्रण कक्षलाई लक्षित गरी आत्मरक्षाका लागि भन्दै हवाई आक्रमण गरेको छ। अमेरिकी सेन्टकमका अनुसार इरानले यसअघि केन्द्रीय जल क्षेत्रमा व्यावसायिक जहाजहरूलाई लक्षित गरी ड्रोन आक्रमणको प्रयास गरेको थियो, जसको जवाफमा अमेरिकाले यी कारबाही गरेको हो। सोही क्रममा अमेरिकाले इरानको एउटा तेल ट्याङ्करलाई समेत हेलफायर मिसाइल प्रहार गरी अचम्मै बनाएको छ। यता इरानले भने आफ्ना सैन्य अखडा र उपकरणहरूमाथि भएको आक्रमणको बदला लिँदै कुवेत र बहराइन स्थित अमेरिकी आधार शिविरहरूलाई लक्षित गरी मिसाइल र ड्रोनको वर्षा नै गरेको छ। इरानी सेना आईआरजीसीले अमेरिकाको आक्रमण रवैयाको भारी मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। कुवेतको अन्तर्राष्ट्रिय विमानस्थलमा भएको ड्रोन र मिसाइल आक्रमणबाट टर्मिनलमा ठूलो क्षति पुगेको छ भने एकजनाको मृत्यु र केही घाइते भएका छन्। विमानस्थलको टर्मिनलमा ठूलो भौतिक क्षति पुगेपछि केही समयका लागि उडानहरू स्थगित गरिएका थिए, जुन पछि पुनः सञ्चालनमा आएका छन्। बहराइनले पनि आफूमाथि प्रहार गरिएका 3वटा मिसाइल र केही ड्रोनहरूलाई सफलतापूर्वक खसालेको जनाएको छ। इरानको विदेश मन्त्रालयले अमेरिकाको कारबाहीलाई औपनिवेशिक शैलीको संज्ञा दिँदै यसमा संलग्न हुने कुवेत र बहराइन जस्ता छिमेकी राष्ट्रहरूलाई पनि सोझै जिम्मेवार ठहर्याउने चेतावनी दिएको छ। इरानका वरिष्ठ अधिकारी मोहसेन रेजाईले अमेरिकालाई थप आक्रामक नबन्न चेतावनी दिँदै हरेक आक्रमणको जवाब मिसाइल र ड्रोनको वर्षाबाट दिइने बताएका छन्। यता संयुक्त अरब इमिरेट्स युएईले इरानको आक्रमण विरुद्ध खाडी मुलुकहरूलाई एकताबद्ध अडान लिन आह्वान गरेको छ। साउदी अरब र कतारले पनि पछिल्लो अवस्थाबारे कूटनीतिक संवाद सुरु गरेका छन्। यसैबीच युएईको बाराकाह आणविक ऊर्जा केन्द्रमा गत महिना भएको ड्रोन आक्रमणको अनुसन्धानपछि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले सो आक्रमण निकै योजनाबद्ध र नियतवश गरिएको पुष्टि गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानको आणविक कार्यक्रमलाई नियन्त्रणमा नलिएसम्म कुनै पनि प्रतिबन्ध नहटाउने स्पष्ट पारेका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ता जारी रहेको र अमेरिकाका लागि उपयुक्त सम्झौता हुने दावी गरेका छन्। यसअघि नै तनावमा रहेको मध्यपूर्वको सुरक्षा स्थिति यो आक्रमणपछि थप पेचिलो बनेको छ। यो द्वन्द्वले विश्व अर्थतन्त्रमा गम्भीर खतराको घन्टी बजाएको छ। आर्थिक सहयोग तथा विकास संगठन ओइसिडीले यदि यो युद्ध लम्बिएमा सन् 2026 र 2027सम्म विश्वको आर्थिक वृद्धिदर निकै तल झर्ने चेतावनी दिएको छ। विशेष गरी खाडी क्षेत्रमा जारी अवरोधले रासायनिक मलको मूल्य बढ्ने र त्यसले विश्व खाद्य सुरक्षामा प्रत्यक्ष असर पार्ने चिन्ता व्यक्त गरिएको छ। ओइसिडीले इरान अमेरिका युद्ध लम्बिएमा विश्व अर्थतन्त्र कोभिड-19को समय जस्तै मन्दीमा जान सक्ने चेतावनी दिएको छ। हर्मुज जलडम्बरू मध्येमा अवरोधका कारण खाद्यान्न, विशेष गरी गहुँ र मलको मूल्य बढ्ने जोखिम बढेको छ। यद्यपि कूटनीतिक स्तरमा भने तनाव कम हुने संकेत देखिएको छैन। अमेरिकाले वार्ताका लागि नयाँ शर्तहरू राखेको समाचार बाहिरिए पनि इरानले त्यसमा असहमति जनाएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले आणविक वार्ताका लागि हर्मुज जल सन्धि खुला हुनु अनिवार्य शर्त रहेको बताएका छन्। यता इरानले आफ्नो संस्थापक अयतोल्लाह रुहोल्ला खामेनीको पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रममा कुनै पनि बाह्य दबाव र आक्रमणका लागि अन्तिम श्वाससम्म लड्ने र इस्लामी क्रान्तिको रक्षा गर्ने दृढ संकल्प व्यक्त गरेको छ, जसले शान्ति वार्ताको सम्भावनालाई झनै क्षीण बनाइदिएको छ। एकातिर कूटनीतिक वार्ताको प्रयास चलिरहेको छ भने अर्कोतिर सैन्य मुठभेडले विश्वको तेल आपूर्ति र क्षेत्रीय स्वामित्वमाथि प्रश्न उठाएको छ। विश्व समुदायले अबको केही दिनमा स्थिति थप बिग्रिने हो वा संयमता अपनाइने हो, त्यसलाई नजिकबाट निहालिरहेका छन्। पछिल्ला घटनाक्रमहरूले केही स्पष्ट पारेको छ भने अमेरिका र इरान बीचको द्वन्द्व अब केवल दुई देशको सीमाभित्र सीमित छैन। यसले सम्पूर्ण खाडी क्षेत्रहरूलाई युद्धको भुमरीमा तानिरहेको छ। दुई पक्षले आत्मरक्षाको नाममा सैन्य बलको प्रयोग गरिरहँदा कूटनीतिक संवादको ढोका बन्द हुँदै गएको छ। यस्तो अवस्थामा द्वन्द्वको विस्तारले मानवीय क्षति मात्र होइन, विश्वव्यापी खाद्य सुरक्षा र आर्थिक मन्दीको जोखिम समेत बढाएको छ। क्षेत्रीय स्वामित्वका लागि तत्काल युद्ध विराम र कूटनीतिक निकास नै एकमात्र विकल्प देखिन्छ, अन्यथा यसले निम्त्याउने परिणाम भयावह हुने निश्चित छ।